जाने नहुँदा पनि, उनलाई जाने नहुँदा पनि रहर जानुपर्छ, उनलाई जाने नहुँदा पनि रहर जानुपर्छ, जसरी छोरीले अर्काको घर जानुपर्छ, उनलाई जाने नहुँदा पनि रहर जानुपर्छ, जसरी छोरीले अर्काको घर जानुपर्छ। छोराले पनि छोडेर देश, छोराले पनि छोडेर देश, छोरी जस्तै छोराले पनि छोडेर देश, छोरी जस्तै बोकेर राहदानी परदेश अक्सर जानुपर्छ। नमस्कार आदरणीय दर्शकवृन्द, दिपेन्द्रजीको यो मुक्तकसँगै कार्यक्रम श्रष्टा र साहित्यमा यहाँहरूलाई स्वागत गर्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा यो कार्यक्रम हरेक हप्ताको शुक्रबार र अन्य दिन पनि यसै समयमा प्रसारण भइरहेको कुरा यहाँहरूलाई विदितै छ। फरक हप्ता फरक सन्दर्भसहित प्रसारण हुने यस कार्यक्रमको आजको श्रृङ्खला मुक्तक विशेष हुनेछ। विभिन्न स्रष्टा र सर्जकका मुक्तकहरू प्रस्तुत गर्ने आजको श्रृङ्खलाको ढोका खोलौँ गणेश रोकायाजीले पठाउनु भएको यो मुक्तकबाट। कता कता दुखेको छ, कता कता दुखेको छ, चोट छैन घाउ छैन, कता कता दुखेको छ, चोट छैन घाउ छैन, मन दुख्छ चित्त दुख्छ, नदुखेको ठाउँ छैन। कता कता दुखेको छ, चोट छैन घाउ छैन, मन दुख्छ चित्त दुख्छ, नदुखेको ठाउँ छैन। कसैलाई धनको पीडा, कसैलाई धनको पीडा, कसैलाई मनमा छ, कसैलाई धनको पीडा, कसैलाई मनमा छ, पीडा मुक्त बस्ती छैन, सहर छैन गाउँ छैन। यो मुक्तकमा सर्जकले मानिसको भावनात्मक र सामाजिक पीडालाई व्यक्त गरेका छन्। उनी भन्छन् कि शारीरिक चोट नभए पनि मनको कुनै भाग दुख्न बाँकी नै छैन। मन दुखेको, चित्त दुखेको अनुभव सर्वत्र छ। कसैलाई धनको कमीले पीडा छ भने कसैलाई भावनात्मक कारणले। पीडामुक्त ठाउँ कतै छैन, न गाउँमा न सहरमा। यो मुक्तकले समाजमा व्याप्त दुःख र पीडालाई चित्रण गर्दै मानिसको आन्तरिक र बाह्य सङ्घर्षलाई उजागर गरेको छ। मुक्तकका लागि सर्जक गणेश रोकायाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमलाई निरन्तरता दिने क्रममा अब म प्रस्तुत गर्न चाहन्छु सन्ध्या केसीजीको यो मुक्तक। मिल्ने भए दुःख हटाई, मिल्ने भए दुःख हटाई खुसी किन्थे आमा, मिल्ने भए दुःख हटाई खुसी किन्थे आमा, मेरो भागको हाँसो पनि तिमीलाई दिन्थे आमा। मिल्ने भए दुःख हटाई खुसी किन्थे आमा, मेरो भागको हाँसो पनि तिमीलाई दिन्थे आमा। खै कसरी तिरुला र, खै कसरी तिरुला र त्यो दुधको भारा, खै कसरी तिरुला र त्यो दुधको भारा, लाग्ने भए मेरो आयु पनि तिमीलाई दिन्थे आमा। यो मुक्तकमा सर्जकले आमाप्रति गहिरो प्रेम र समर्पण व्यक्त गरेका छन्। उनी भन्छन् कि यदि सम्भव हुन्थ्यो भने आफूले आमाको दुःख हटाएर खुसी किनेर दिन्थे। उनी आफ्नो भागको हाँसो पनि आमालाई दिन चाहन्छन्। सर्जकले आमाको दुधको ऋण तिर्न असम्भव ठान्छन् र यदि सम्भव भए आफ्नो आयु पनि आमालाई दिने इच्छा प्रकट गर्छन्। यो मुक्तकले आमाप्रतिको गहिरो स्नेह, कृतज्ञता र त्यागको भावनालाई प्रभावकारी ढङ्गले चित्रित गरेको पाइन्छ। मुक्तकको लागि सर्जक सन्ध्या केसीजीलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेला श्रष्टा र साहित्यको मुक्तक विशेष श्रृङ्खलामा छौँ। तपाईहरूलाई कार्यक्रम कस्तो लाग्दैछ र कस्तो प्रस्तुति र सिर्जनाको अपेक्षामा हुनुहुन्छ? आफ्नो अमूल्य सुझाव र कार्यक्रमको स्तरोन्नतिको लागि तपाईँको प्रतिक्रिया हाम्रो लागि मार्गदर्शक बन्नेछ। त्यसका लागि कार्यक्रमको अन्तिममा म सम्पर्क इमेल भन्नेछु। कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कार्यक्रमलाई अगाडि बढाउँ सर्जक कृष्ण तोलाङ्गीजीले पठाउनु भएको दुई मुक्तकहरूको साथमा। पहिलो मुक्तक, मायाले नै हो संसारमा, मायाले नै हो संसारमा यो उज्यालो छाउने भनेको, मायाले नै हो संसारमा यो उज्यालो छाउने भनेको, प्रेम नै त रहेछ यहाँ जीवन जिउन सघाउने भनेको। मायाले नै त हो संसारमा उज्यालो छाउने भनेको, प्रेम नै त रहेछ यहाँ जीवन सघाउने भनेको। यो कस्तो माया हो मित्र, यो कस्तो माया हो मित्र मान्छेलाई जे पनि गराउने, यो कस्तो माया हो मित्र मान्छेलाई जे पनि गराउने, यहाँ प्रेमले नै त रहेछ साहित्यकार बनाउने भनेको। यो मुक्तकमा मायाको महत्त्व र प्रभावलाई उजागर गरिएको छ। प्रेमले संसारमा उज्यालो छाउने अर्थात् उज्यालो, आनन्द र खुसी ल्याउने कुरा भनिएको छ। प्रेमले नै जीवन जिउन सघाउने, कठिनाइहरूलाई पार गर्न सहयोग गर्ने कुरा व्यक्त गरिएको छ। प्रेमले मान्छेलाई असम्भव लाग्ने कामहरू गर्न प्रेरित गर्ने कुरा भनिएको छ। प्रेमको शक्ति यति ठूलो छ कि यसले मान्छेलाई साहित्यकार समेत बनाउँछ भन्ने सत्यता प्रकट गरिएको छ। यस मुक्तकले प्रेमको गहिराई र यसको सकारात्मक प्रभावलाई स्पष्ट पार्दछ। उहाँले नै पठाउनु भएको दोस्रो मुक्तक अबको क्रममा। तिमीलाई मेरो दिलको, तिमीलाई मेरो दिलको रानी बनाउने चाह छ, तिमीलाई मेरो दिलको रानी बनाउने चाह छ, तिमी पनि त्यही चाहन्छौ त्यो मलाई थाहा छ। तिमीलाई मेरो दिलको रानी बनाउने चाह छ, तिमी पनि त्यही चाहन्छौ त्यो मलाई थाहा छ। औँसीको रातमा पनि, औँसीको रातमा पनि महसुस हुँदैन अँध्यारो, औँसीको रातमा पनि महसुस हुँदैन अँध्यारो, चन्द्रमा झैँ तिम्रो चम्किलो मुहार हेर्दै आहा छ। यस मुक्तकमा प्रेमीले आफ्नो प्रेमिकालाई मनका भावना प्रकट गरेका छन्। उनले प्रेमिकालाई दिलको रानी बनाउने इच्छा व्यक्त गरेका छन्। उनले अनुमान गरेका छन् कि प्रेमिकाको पनि उस्तै इच्छा छ। औँसीको रातको अँध्यारो पनि प्रेमिकाको उज्यालो मुहारले हटाउन सक्ने बताइएको छ। उनले प्रेमिकाको सुन्दरता र मुस्कानलाई चन्द्रमाको चमकसँग तुलना गरेका छन्। समग्रमा यस मुक्तकले प्रेमिकाप्रतिको प्रेम, चाहना र उनको सुन्दरताप्रति प्रशंसा व्यक्त गर्दछ। मुक्तकको लागि सर्जक कृष्ण तोलाङ्गेजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी बागमती टेलिभिजन एचडीको कार्यक्रम श्रष्टा र साहित्यमा छौँ र साथमा छु म प्रस्तोता सुस्मी कणेल। आजको श्रृङ्खला रहेको छ मुक्तक विशेष। अबको प्रस्तुतिमा सर्जक प्रवीणजीले पठाउनु भएको यो मुक्तक। बेहोसीमा छु प्रिय, बेहोसीमा छु प्रिय मेरो हाल नसोध, बेहोसीमा छु प्रिय मेरो हाल नसोध, कस्तो छौ आजकल सवाल नसोध। बेहोसीमा छु प्रिय मेरो हाल नसोध, कस्तो छौ आजकल सवाल नसोध, म आँखामा समुद्र बोकेर, म आँखामा समुद्र बोकेर हिँडेको छु, म आँखामा समुद्र बोकेर हिँडेको छु, कता पर्छन् रारा र फेवाताल नसोध। यस मुक्तकमा सर्जकले आफ्नो भावनात्मक अवस्थालाई मार्मिक ढङ्गले व्यक्त गरेका छन्। उनले प्रियजनलाई आफ्नो वर्तमान स्थिति नसोध्न आग्रह गरेका छन्। यस मुक्तकले उनको अवस्था अत्यन्तै दुःखदायी र कठिन भएको सङ्केत गरेको छ। उनले आफ्नो हालको मानसिक अवस्थाबारे प्रश्न नगर्न भनेका छन्। सर्जक आफ्ना आँखामा समुद्र जस्तो गहिरो पीडा र आँसु बोकेर हिँडिरहेको बताउँछन्। आफूले बोक्नु परेको समुद्रका अगाडि रारा र फेवाताल उनका लागि गौण लागेका छन्, जसले उनको पीडा र दुःखको विशालतालाई झल्काउँछ। समग्रमा यस मुक्तकले सर्जकको गहिरो दुःख र भावनात्मक अवस्थालाई गहन रूपमा चित्रण गर्दछ। मुक्तकको लागि सर्जक प्रवीणजीलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम श्रष्टा र साहित्यको आजको श्रृङ्खलामा हामी विभिन्न मुक्तकहरू प्रस्तुत गरिरहेका छौँ। अरू उत्कृष्ट सिर्जनाहरू बाँकी नै छन्। अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि कार्यक्रम श्रष्टा र साहित्यमा पुनः स्वागत छ दर्शकवृन्द। तपाईहरूलाई थाहै छ, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विभिन्न सर्जकहरूका मुक्तकहरू प्रस्तुत गरिरहेका छौँ। अब भने कार्यक्रममा सर्जक जुनु सापकोटाजीको मुक्तक सुनौ। मेटिन्न कोरेर यहाँ, मेटिन्न कोरेर यहाँ कथा जिन्दगीको, मेटिन्न कोरेर यहाँ कथा जिन्दगीको, अनेकौँ छन् उल्झन अनि व्यथा जिन्दगीको। मेटिन्न कोरेर यहाँ कथा जिन्दगीको, अनेकौँ छन् उल्झन अनि व्यथा जिन्दगीको। पीडाको भारी बिसाउने, पीडाको भारी बिसाउने छैन कि चौतारी पनि, पीडाको भारी बिसाउने छैन कि चौतारी पनि, समेट्न नसक्ने दर्द आँसु अथाह जिन्दगीको। यस मुक्तकमा जिन्दगीको कठोर वास्तविकता र कठिनाइहरूको चित्रण गरिएको छ। जीवनको कथा यहाँ लेखेर कहिल्यै समाप्त हुँदैन भन्ने भनिएको छ। जीवनमा धेरै उल्झनहरू र दुःखहरू रहेको उल्लेख गरिएको छ। सर्जकले पीडाको भारी बिसाउनका लागि कुनै विश्राम स्थल छैन भन्ने कुरा बताउँछन्। जीवनको अथाह पीडा र आँसु समेट्न नसकिने गहिरो दर्दको अनुभव प्रकट गरिएको छ। समग्रमा यस मुक्तकले जीवनको कठिनाई, पीडा र असह्य अवस्थालाई मार्मिक रूपमा व्यक्त गर्दछ। मुक्तकका लागि सर्जक जुनु सापकोटालाई धेरै धेरै धन्यवाद। अर्घाखाँची घर भएर हाल भने परदेशी भूमिबाट सर्जक प्रदीप खनालजीले पठाउनु भएको मुक्तक वाचन गर्न चाहन्छु। अघि बढ्न लाग्दा, अघि बढ्न लाग्दा आफ्नाले गरेको, अघि बढ्न लाग्दा आफ्नाले गरेको खिचाइ सम्झिएँ, अघि बढ्न लाग्दा आफ्नाले गरेको खिचाइ सम्झिएँ, गरिब हो भन्दै छिमेकीले गरेको मिचाइ सम्झिएँ। आज तिम्रो आँगनको दुबो, आज तिम्रो आँगनको दुबो मौलाएको देख्दा, आज तिम्रो आँगनको दुबो मौलाएको देख्दा धेरै अघि आफैले गरेको आँसुको सिँचाइ सम्झिएँ। यस मुक्तकमा सर्जकले आफ्ना जीवनका कठिनाइहरू र तिनले दिएका अनुभवहरूको स्मरण गरेका छन्। उनी अगाडि बढ्न खोज्दा आफ्नै प्रियजनहरूले गरेको अवरोधहरूको सम्झना गर्छन्। गरिब भएकाले छिमेकीले गरेको अन्याय र शोषणको स्मरण गर्छन्। उनी प्रेमिकाको आँगनको दुबो मौलाएको देख्दा विगतमा आफैले रोएका आँसुहरूले त्यसलाई सिँचाइ गरेको कुरा सम्झिन्छन्। यस मुक्तकले सर्जकको जीवनमा भोगेका सङ्घर्षहरू, पीडाहरू र तिनले ल्याएको परिवर्तनलाई मार्मिक रूपमा व्यक्त गरेको छ। मुक्तकको लागि सर्जक प्रदीप खनालजीलाई धन्यवाद दिँदै अबको चरणमा सर्जक रतन विष्टजीका दुई मुक्तकहरू। पहिलो मुक्तक, धेरै वर्ष भयो राम्रोसँग म, धेरै वर्ष भयो राम्रोसँग म निदाएको छैन, धेरै वर्ष भयो राम्रोसँग म निदाएको छैन, त्यसैले होला कोही सपनामा आएको छैन। न याद न झझल्को केही पनि, न याद न झझल्को केही पनि दिन्नु अचेल, न याद न झझल्को केही पनि दिन्नु अचेल, साँच्चै तिमीलाई के यादले सताएको छैन? यस मुक्तकमा सर्जकले आफ्नो अनिन्द्राको अवस्थालाई मार्मिक ढङ्गले व्यक्त गरेका छन्। उनी धेरै वर्षदेखि राम्रोसँग निदाउन नसकेको कुरा बताउँछन्। यो कारणले सपनामा पनि कोही नआएको उल्लेख गरेका छन्। जब निदाउन नै सकिएको छैन भने सपनाको के कुरा भयो? उनी भन्छन् कि प्रियजनले उनलाई नसम्झे, न याद गर्ने, न त कुनै चिनो नै दिएको छन्। उनले आफूलाई जे भइरहेको छ त्यही मनोदशामा प्रियजन पनि रहेको हुनुपर्छ भनेर कल्पना गरेका छन्। उनी प्रश्न गर्छन् कि प्रियजनलाई साँच्चै यादले सताएको छैन? यस मुक्तकले सर्जकको अनिन्द्रा, पीडा र बिछोडको गहिरो भावना प्रकट गर्दछ। यसैगरी दोस्रो मुक्तक, आँसु पुस्दै तिम्रो परेला, आँसु पुस्दै तिम्रो परेला कसरी छुन सक्छु, आँसु पुस्दै तिम्रो परेला कसरी छुन सक्छु, तिमीलाई दुखेको बेला कसरी नरुन सक्छु, आँसु पुस्दै तिम्रो परेला कसरी छुन सक्छु, तिमीलाई दुखेको बेला कसरी नरुन सक्छु। सोच त म आफै आफ्नो हुन, सोच त म आफै आफ्नो हुन नसकेको बेला, सोच त म आफै आफ्नो हुन नसकेको बेला तिमी कसरी सोच्न सक्छौ म तिम्रो हुन सक्छु। यस मुक्तकमा सर्जकले प्रेम र आत्मसङ्घर्षको भावनालाई मार्मिक ढङ्गले व्यक्त गरेका छन्, जहाँ आफूले माया गरेको मान्छेलाई दुख्दा रुन सकिन्छ अनि पो त सम्बन्धको सामीप्यता। जब आफूले आफूलाई नै आफ्नो बनाउन सकिएको छैन भने अर्काको हुने योग्यता पनि कहाँ पाउन सकिन्छ र? मुक्तकको लागि सर्जक रतन विष्टजीलाई धेरै धेरै धन्यवाद। सर्जक अच्युत उप्रेतीको मुक्तक प्रस्तुत छ अबको पालोमा। पैसासँग मान्छे साट्ने, पैसासँग मान्छे साट्ने तिम्रो सहरमा, पैसासँग मान्छे साट्ने तिम्रो सहरमा, पाइलै पछि मान्छे ढाँट्ने तिम्रो सहरमा, पैसासँग मान्छे साट्ने तिम्रो सहरमा, पाइलै पछि मान्छे ढाँट्ने तिम्रो सहरमा, नचाहेरै वर्षौँ पछि नचाहेरै वर्षौँपछि आउनै पर्यो बाध्यताले, नचाहेरै वर्षौँपछि आउनै पर्यो बाध्यताले, वचनको छुरीले मान्छे काट्ने तिम्रो सहरमा। यस मुक्तकमा सर्जकले एक निर्दयी र स्वार्थी सहरको यथार्थतालाई उजागर गरेका छन्। मानवताविहीन सहरमा पैसाका लागि मान्छेको आदान प्रदान हुने अर्थात् मान्छे पैसाको मूल्यमा बिक्ने कुरा बताइएको छ। प्रत्येक पाइलामा स्वार्थी मान्छेहरूले एक अर्कालाई राट्ने र छल्ने कुरालाई उजागर गरिएको छ। सर्जक बाध्यताका कारण वर्षौँपछि पनि उक्त सहरमा फर्किनु परेको बताउँछन्। उनले सहरमा मान्छेहरूलाई वचनका छुरीले काट्ने अर्थात् शब्दहरूले चोट दिने र धोका दिने कुरालाई प्रकट गर्छन्। समग्रमा यस मुक्तकले स्वार्थ, धोका र निर्दयताको अन्धकारपूर्ण सहरको चित्रण गर्दछ। मुक्तकका लागि सर्जक अच्युत उप्रेतीजीलाई धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रम तपाईहरूलाई कस्तो लागिरहेको छ? पक्कै पनि राम्रो मानिरहनु भएको छ भने अपेक्षा गरेको छु। श्रष्टा र साहित्य तपाईहरूको पनि आफ्नै कार्यक्रम हो। यसमा आफ्नो प्रतिक्रिया वा आफ्ना सृजनाहरू पठाएर तपाईहरूले पनि कार्यक्रमको अपनत्व लिन सक्नुहुनेछ। कार्यक्रमको अन्तिममा दिइने इमेल ठेगानालाई श्रष्टा र साहित्यमा आफ्नो सहभागिताको माध्यम मान्नुहोला। अबको प्रस्तुतिमा सर्जक शैलेन्द्र पुन मगरजीले रुकुम पश्चिमबाट पठाउनु भएको मुक्तक। तिमीलाई म राम्रो नलागे, तिमीलाई म राम्रो नलागे छोडेर जाँदा हुन्छ, तिमीलाई म राम्रो नलागे छोडेर जाँदा हुन्छ, जे छ हाम्रो सम्बन्ध तोडेर जाँदा हुन्छ। तिमीलाई म राम्रो नलागे छोडेर जाँदा हुन्छ, जे छ हाम्रो सम्बन्ध तोडेर जाँदा हुन्छ। आफै खुब रिसायौ, आफै खुब रिसायौ, फकाउँदा फकिएनौ, आफै खुब रिसायौ, फकाउँदा फकिएनौ, पत्थर जस्तो तिम्रो दिल मोडेर जाँदा हुन्छ। यस मुक्तकमा सर्जकले सम्बन्धमा आएका निराशा र दुःखलाई व्यक्त गरेका छन्। राम्रो नलागेको प्रेमीलाई प्रेमिकाले छोडेर जान सक्ने कुरा स्पष्ट रूपमा बताएका छन्। उनीहरूबीचको सम्बन्धलाई तोड्न प्रेमिकालाई स्वतन्त्रता दिएका छन्। सर्जकले प्रेमिकालाई धेरै पटक मनाउने प्रयास गरेका छन्, तर उनी कहिल्यै फकाउन नसकेको कुरा गुनासो गर्छन्। प्रेमिकाको दिल पत्थर जस्तै कठोर भएको भन्दै उनी उनलाई मन मोडेर जान सक्ने अनुमति दिन्छन्। समग्रमा यस मुक्तकले सर्जकको भावनात्मक पीडा, निराशा र प्रेममा आएको बिछोडको गहिरो भाव व्यक्त गर्दछ। मुक्तकका लागि सर्जक शैलेन्द्र पुन मगरजीलाई धन्यवाद। अब प्रस्तुत गरौँ सर्जक सरू हमालजीको मुक्तक। बित्छ दिन एउटा कैयौँ, बित्छ दिन एउटा कैयौँ कहानी बनेर, बित्छ दिन एउटा कैयौँ कहानी बनेर, सम्झना मात्र रहन्छ मनमा निशानी बनेर। बित्छ दिन एउटा कैयौँ कहानी बनेर, सम्झना मात्र रहन्छ मनमा निशानी बनेर। सम्बन्धलाई सधैँ स्वस्थ, सम्बन्धलाई सधैँ स्वस्थ बनाइराख्नुपर्ने, सम्बन्धलाई सधैँ स्वस्थ बनाइराख्नुपर्ने, कहिले मुस्कान कहिले आँखामा पानी बनेर। यस मुक्तकमा समय र सम्बन्धको महत्त्वलाई व्यक्त गरिएको छ। सर्जकले दिनहरू कहानीमा परिणत हुँदै जान्छन् भनेर बताएका छन्। ती दिनहरूको सम्झना मात्र मनमा निशानी बनेर बाँकी रहन्छ। त्यसैले सम्बन्धलाई सधैँ स्वस्थ र सुदृढ राख्नुपर्ने कुरामा जोड दिइएको छ। सम्बन्धलाई कहिले मुस्कानले त कहिले आँखामा पानी अर्थात् आँसु बनेर सजीव राख्नुपर्ने कुरा व्यक्त गरिएको छ। यस मुक्तकले समयको गति, सम्झनाहरूको महत्त्व र सम्बन्धलाई निरन्तर पोषण गर्नुपर्ने आवश्यकता प्रकट गर्दछ। मुक्तकका लागि सर्जक सरू हमालजीलाई धेरै धेरै धन्यवाद। यसैगरी सर्जक टेकेन्द्र सिंह धामीजीको मुक्तक अबको प्रस्तुतिमा। हावाको स्पर्शमा एक झोक्का, हावाको स्पर्शमा एक झोक्का माया पठाएको छु, हावाको स्पर्शमा एक झोक्का माया पठाएको छु, आफू त विलिन हुन्छु होला छाया पठाएको छु। हावाको स्पर्शमा एक झोक्का माया पठाएको छु, आफू त विलिन हुन्छु होला छाया पठाएको छु। बरु जङ्घार तरौला मर्नै परे मरौला, बरु जङ्घार तरौला मर्नै परे मरौला तिम्रै कसम, बरु जङ्घार तरौला मर्नै परे मरौला तिम्रै कसम, केही पुरानो थियो केही थप्दै नयाँ पठाएको छु। यो मुक्तकमा जसले प्रेम र संवेदनशीलताको भावना ल्याउँछ।
यसले यस्तो अवस्थामा उत्कृष्ट स्थिति रहेको छ जुन दुःख, पीडा र आकर्षणको भावना ल्याउँछ। यो मुक्तकमा एक नयाँ सुरुवातको आशा र प्रेमको भावना प्रकट गरिएको छ। मुक्तकका लागि सर्जक टेकेन्द्र सिंह धामीजीलाई धन्यवाद। दर्शकवृन्द, कार्यक्रम श्रष्टा र साहित्यको आजको श्रृङ्खलामा हामी विभिन्न मुक्तकहरू प्रस्तुत गरिरहेका छौँ। अरू उत्कृष्ट सिर्जनाहरू बाँकी नै छन्। अहिलेलाई भने फेरि पनि एउटा विश्राम। विश्रामपछि कार्यक्रम श्रष्टा र साहित्यमा पुनः स्वागत छ। दर्शकवृन्द, तपाईहरूलाई थाहै छ, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विभिन्न सर्जकहरूका मुक्तकहरू प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा सर्जक एलएन शरदजीको मुक्तक चट्टान जस्तो त्यो मनलाई, चट्टान जस्तो त्यो मनलाई पगाल्नै छु एक दिन, चट्टान जस्तो त्यो मनलाई पगाल्नै छु एक दिन, आशाको दियो प्रेमको हेर बाल्नै छु एक दिन, चट्टान जस्तो त्यो मनलाई पगाल्नै छु एक दिन, आशाको दियो प्रेमको हेर बाल्नै छु एक दिन, तिमी मसित जति नै तर्किएर, तिमी मसित जति नै तर्किएर हिँडे पनि याद गर, तिमी मसित जति नै तर्किएर हिँडे पनि याद गर, जीवनसाथी बनाई तिमीलाई अँगाल्नै छु एक दिन। यो मुक्तक एक प्रेम कथा विषयक छ जसमा प्रेम र आशाको विषय हो। यसले प्रेममा रमाइलो, प्रेरणादायक र विश्वासको महत्त्व प्रकट गर्दछ। यो मुक्तकमा प्रेममा भरपूर आकर्षण र समर्थनको भावना ल्याउँछ। प्रेममा आशा मात्र होइन, आँट पनि हुनुपर्छ, जहाँ तर्किएर हिँड्ने मायालाई पनि आफ्नो बनाउन जसरी पनि सफल बन्ने अठोट प्रेमीले गरेका छन्। मुक्तकको लागि सर्जक एलएन शरदजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सर्जक कृष्णजीको मुक्तक अबको पालोमा। जस्तो तिमीले नचाउँछौ यहाँ, जस्तो तिमीले नचाउँछौ यहाँ नाचु म कसरी, जस्तो तिमीले नचाउँछौ यहाँ नाचु म कसरी, तिमीसँग अब भेट्ने त्यो बाचा साँचु म कसरी, जस्तो तिमीले नचाउँछौ यहाँ नाचु म कसरी, तिमीसँग अब भेट्ने त्यो बाचा साँचु म कसरी, साँचो यही हो स्वार्थ बिना, साँचो यही हो स्वार्थ बिना कोही नजिक हुँदैन, साँचो यही हो स्वार्थ बिना कोही नजिक हुँदैन, मेरो मुटु नै लिएर गयो प्रेयसी बाँचु म कसरी। मुक्तकमा सर्जकले प्रेम र सम्बन्धको विरहको भावना व्यक्त गरेका छन्। यस मुक्तकले प्रेम र सम्बन्धमा उत्कृष्ट भावनालाई व्यक्त गरेको छ। यो मुक्तकका लागि सर्जक कृष्णजीलाई धेरै धेरै धन्यवाद। सर्जक जनिता छेत्रीको मुक्तक वाचन गर्न चाहन्छु अबको पालोमा। उसलाई पनि मेरै यादमा, उसलाई पनि मेरै यादमा रुने बनाइदेऊ, उसलाई पनि मेरै यादमा रुने बनाइदेऊ, याद आउँदा मेरै तस्बिर छुने बनाइदेऊ, उसलाई पनि मेरै यादमा रुने बनाइदेऊ, याद आउँदा मेरै तस्बिर छुने बनाइदेऊ, फुल्न लाको कोपिलालाई, फुल्न लाको कोपिलालाई भाँचेको छ उसले, फुल्न लाको कोपिलालाई भाँचेको छ उसले, जीवनभरि अब दुखी हुने बनाइदेऊ। यस मुक्तकले प्रेम र यादको गहिरो सम्बन्धलाई उजागर गरेको छ। आफूलाई दुःख दिने सम्बन्धको मान्छेलाई पनि दुःखै हुनुपर्ने इगो सर्जकले बोकेको स्पष्ट छ। निकै मन छुने मुक्तक रहेछ। मुक्तकको लागि सर्जक जनिता छेत्रीजीलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम श्रष्टा र साहित्य हरेक हप्ता यसै समयमा हेर्दै आइरहनु भएको छ। हामीले कार्यक्रमलाई हरेक हप्ता फरक विधा र सन्दर्भसहित प्रस्तुत गर्ने गरेका छौँ। आजको श्रृङ्खलामा हामीले विभिन्न सर्जकहरूबाट प्राप्त मुक्तकहरू प्रस्तुत गर्यौँ। विभिन्न व्यक्तित्वहरूका मुक्तकहरू प्रस्तुत गर्दा गर्दै समयले नेटो काटेको पत्तै भएन। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सल्लाह, सुझाव र तपाईहरूका सिर्जनाको अपेक्षा गर्दछौँ। तपाईहरू पनि कार्यक्रम श्रष्टा र साहित्यमा आफ्ना साहित्यिक सिर्जनाहरू इमेल मार्फत पठाउन सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ srashtarasahitya@gmail.com। आजको मुक्तक विशेष श्रृङ्खलाबाट प्रस्तोता सुस्मी कणेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।